मार्क्सवादी कम्युनिस्ट पार्टी केन्द्रीय सचिव मण्डलीको एउटा महत्त्वपूर्ण सभा आज यो सोनादामा सम्पन्न भयो। पार्टीका केन्द्रीय कमिटिको अध्यक्ष आदरणीय कमरेड जेबी राईको अध्यक्षतामा अनि पूर्व सांसद तथा पार्टीका परामर्श समितिका चेयरम्यान आदरणीय आरबी सरको उपस्थितिमा यो एउटा महत्त्वपूर्ण सभा सम्पन्न भयो। करिबन 2-2.5 घन्टा लामो सभामा हामीले केही महत्त्वपूर्ण निर्णयहरू आज हामीले लिएका छौँ। सर्वप्रथम सभाको सुरुमा गत 12 तारिक जुनको दिन अहमदाबादमा भएको जुन प्लेन क्र्यास थियो, जुन प्लेन क्र्यासमा 241 जना मानिसहरू मारिए, त्यसमध्येमा हाम्रो एकजना गोर्खे चेली मनिषा थापा पनि क्रू मेम्बरको रूपमा हुनुहुन्थ्यो। ती सम्पूर्ण जो मृतकहरू थिए उनीहरूप्रति श्रद्धाञ्जली चढाउँदै एउटा श्रद्धाञ्जली आज पार्टीले दिएको छ। शोक समवेदना एउटा यो ठुलो यो एउटा त्रासदी हो, मर्मान्तक घटना हो है। यसमाथि अब एयर इन्डिया जस्तो एउटा रेपुटेड कम्पनीले कहाँ के चुक गर्यो भन्ने कुरो निश्चित रूपमा यसको जाँच हुन्छ है। तर जाँच भएर त्यसको रिपोर्ट आए पनि त्यो भिक्टिमहरू जो छ, भिक्टिमहरू त भिक्टिम भयो। यो जुन मानिसहरू मरे उनीहरूप्रति हाम्रो श्रद्धाञ्जली हामीले आज चढायौँ। र अर्को विषयमा हामीले छलफल गर्दा दार्जिलिङको चिया उद्योग जुन प्रकारले दिन प्रतिदिन है एउटा ह्रास भएर गइरहेको छ, चिया कमानहरू बन्द भएर गइरहेका छन्, चिया श्रमिकहरूको न्यूनतम रोज पाइरहेका छैनन्, बोनस टाइममा भइरहेको छैन, चिया बगानको मजदुरहरूले आफ्नो जमिनको मालिकाना हक पाइरहेका छैनन्, सरकारले षड्यन्त्र गरेर 5 डेसिमल थम्याउने जुन प्रकारले प्रचेष्टा भइरहेको छ, यो परिस्थितिमा है अब पार्टीले हाम्रो पार्टीको ट्रेड युनियनले लगातार रूपमा आन्दोलनका कर्मसूचीहरू पनि गरिरहेका छन्। गत केही दिन अघि मात्रै कलकत्ताको मेट्रो सिटीमा पनि एउटा कार्यक्रम गरेर आइसकेको छ। यही सन्दर्भलाई हामीले जोड्दै है 1955 सालमा 25 जुनको दिन मार्गरेट सोप चिया कमानमा दार्जिलिङ पहाडका चिया कमानहरूमा मजदुरहरूको रोजी वृद्धि, सुत्केरी भत्ता र तमाम मजदुरहरूका आम बुनियादी सवालहरूमाथि मजदुरहरूले गरेको आन्दोलनको क्रममा 6 जना मानिसहरू मारिएका थिए र त्यसलाई क्रामाकपाले प्रत्येक वर्ष नै चियाबारी शहीद दिवसको रूपमा पालन गर्ने गर्दछ। ती सम्पूर्ण शहीदहरूलाई श्रद्धाञ्जली गर्दै शहीद श्रद्धाञ्जली कार्यक्रम हामी आगामी 25 जुनको दिन मार्गरेट सोप चिया कमानमा पार्टीले बृहत्तर रूपमा गर्ने पनि आजको सभाले निर्णय गरेको छ। म तमाम ट्रेड युनियन चिया कमानसँग सम्बन्धित जति पनि श्रमिकहरू छन् उहाँहरू सम्पूर्णलाई त्यस ऐतिहासिक कार्यक्रम जो दार्जिलिङको राजनीतिक इतिहासमा चेतनाको कुरा गर्ने हो भने एउटा पहिलोचोटि भएको भारतकै मजदुर आन्दोलनहरूमा पहिलोचोटि भएको त्यो आन्दोलन र ती शहीदहरूलाई श्रद्धाञ्जली दिन मार्गरेट सोप चिया कमान आइदिने पनि आह्वान गर्दछु र यो कार्यक्रम गर्ने आज पार्टीले निर्णय लिएको छ। यो सँगै वर्तमानमा जुन प्रकारले एउटा प्रश्न उठिरहेको थियो, पश्चिम बङ्गालमा डब्लुबिसिएस को जुन परीक्षा हुन्छ, जुन परीक्षामा है अब सबै भाषामा परीक्षा लेख्ने प्रावधान भएको भए तापनि पश्चिम बङ्गालको दोस्रो भाषा अथवा भारतको संविधानको 8औं अनुसूचीमा मान्यता प्राप्त भाषाले अझसम्म पनि है मान्यता पाएर पनि त्यो परीक्षामा लेख्नु नपाउनु अत्यन्तै विडम्बनापूर्ण कुरा हो, जो चाहिँ 1961 सालमा त्यति बेला व्यापक रूपमा भएको भाषा आन्दोलनको कारणले पश्चिम बङ्गाल सरकारले 1961 सालमा नै नेपाली भाषालाई पश्चिम बङ्गालको दोस्रो भाषाको रूपमा मान्यता दिएको थियो। तर आजसम्म पनि यो एउटा सिभिल सर्भिसको परीक्षामा नेपाली भाषालाई इन्क्लुड नगर्नु, अन्तर्भुक्त नगर्नु अत्यन्तै यो एउटा जातिवादी नीति हो भन्ने हामी विरोध गर्छौँ र सरकारले यसमाथि विवेचना गर्नुपर्छ भन्ने हामी माग पनि हाम्रो आजको यो सभाले राखेको छ। यो सँगसँगै तपाईलाई थाहा छ 2026मा एउटा डिलिमिटेसन यो समष्टि डिलिमिटेसन गरिँदैछ सर्व भारतभरि नै, अनि यसको केही नोटिफिकेसनहरू निस्किँदैछ। र पहाडमा अहिले जुन प्रकारले हाम्रो प्रतिनिधित्व छ, हाम्रो संसदीय क्षेत्रको जुन प्रतिनिधित्व पहाडमा गोर्खाहरूले मात्रै नगरेर मधेसका केही क्षेत्रहरू पनि अन्तर्भुक्त भइरहेको छ। यो यसको प्रोभिजन छ है। अब 18 लाखमा एकजना प्रतिनिधि दिने कि योपालि भारत सरकारले कुन प्रकारले यसको तपाईको प्रतिनिधित्वको रेसियो तय गर्छ। हामीले सुन्दा पश्चिम बङ्गालमा यसपालि झन्डै 54 जना है, अब 53-54 जना पार्लियामेन्ट सिट, लोकसभाको सिट गर्ने भन्ने कुराहरू हामीले सुनिरहेका छौँ। यसमा दार्जिलिङ जो पार्वत्य क्षेत्र छ, यो पार्वत्य क्षेत्र गोर्खा बहुल क्षेत्रमा प्रतिनिधित्वको रेसियो के हुन्छ भन्ने कुरा एउटा ठुलो प्रश्न उठेको छ। र हामी आज पार्टीले यो विषयमा गम्भीरतापूर्वक छलफल गर्यौं। भारतका तमाम हिल स्टेसनहरूमा है जति पनि पहाडी राज्यहरू छन्, क्षेत्रहरू छन्, ती पहाडी क्षेत्रहरूमा प्रतिनिधित्व है पिपल्स रिप्रेजेन्टेसनको जनप्रतिनिधिको रेसियो जो छ त्यो मधेसको जुन जनघनत्व बेसी हुन्छ त्यसको तुलनामा कम्ती हुने गर्दछ। जसरी पञ्चायतमा पनि हाम्रो पहाडमा पञ्चायत 750 जना भोटरको एकजना ग्राम पञ्चायत मेम्बर, मधेसमा 1000 जनाको एकजना पञ्चायत मेम्बर, यो प्रकारले प्रतिनिधित्व छुटिएको छ। हामी देख्छौँ जम्मू काश्मीरमा पनि एउटा जम्मू काश्मीर एउटा युनियन टेरिटोरी जो पहिले राज्य थियो, त्यहाँ पनि जम्मूको पिपल्स रिप्रेजेन्टेसन जनप्रतिनिधित्वको जुन रेसियो छ त्यसको जनसङ्ख्याको आधारमा बेसी भए पनि काश्मीरको कम्ती छ। त्यसरी नै हामी सिक्किममा देख्छौँ, सिक्किमको 4 लाख समथिङ जनसङ्ख्याको भित्र है एकजना एमपी छ, तर दार्जिलिङ पहाडमा करिबन 9 लाख भोटरहरू छन्। यसको अब जुन तय गरिन्छ यसको प्रतिनिधित्वको रेसियो, यसलाई सठिक प्रकारको न्याय दिनुपर्छ भन्ने कुरामा पार्टीले है डिलिमिटेसन कमिटी र भारत सरकारलाई नै एउटा पत्राचार गरेर हाम्रो कुरा राख्ने हामीले आज निर्णय पनि गरेका छौँ। यो सँगै आगामी 2026 मा जुन प्रकारले जाति जनगणनाको कुराहरू उठिरहेको छ, हाम्रो एउटा तितो अनुभव छ है। 1951 सालमा जुन भएको जुन के अरे जनगणना थियो है, सेन्सस थियो, त्यो सेन्ससमा जसरी गोर्खाहरूभित्रमा हामी गोर्खाहरूभित्रमा केवल कामी, दमाई, सार्की, छेत्री, बाहुनलाई मात्रै नेपाली भाषीहरू भनेर अरू जम्मै जात गोष्ठीलाई चाहिँ छुट्याएर हामीलाई माइनोरिटी देखाउने, हामीलाई सङ्ख्या लघु देखाउने जुन प्रकारले तत्कालीन पश्चिम बङ्गाल सरकारको एउटा प्रयास थियो, सरकारहरूको प्रयास थियो, यस्तो अब हामी हुनु दिनु हुँदैन। हामी तमाम गोर्खा सङ्घ संस्थाहरू, हाम्रो राष्ट्रिय हाम्रो संस्थाहरू छ, एनजीसी छ, हाम्रो भारतीय गोर्खा परिसंघ छ, त्यस्ता तमाम राष्ट्रिय संस्थाहरूलाई पनि हामी आह्वान गर्नेछौँ कि सबै मिलेर योपालि एउटा यस्तो मेसेज दिउँ कि तमाम गोर्खाहरूको एउटा एक्ज्याक्ट एउटा फिगर पनि आओस् अनि हाम्रो जाति जनगणनामा कन्फ्युजन क्रिएट गराएर हामीलाई माइनोरिटी देखाउने जुन प्रकारको सत्ता पक्षको षड्यन्त्र हुन्छ त्यसलाई पनि नाकामयाब बनाउन सकौँ। यसमाथि पनि पार्टीले एउटा ती संस्थाहरूसँग पनि बसेर छलफल गर्ने हामीले चर्चा गरेका छौँ। यो सँगै तपाईँलाई अब जानकारी गराउनै पर्छ, किनभने यो राजनीतिक घटनाक्रमहरूमा यो चलिरहेको छ। भर्खरै मात्रै पहाडमा जुन प्रकारले दुईजना हाम्रो सिक्किम एकीकरणसँग सम्बन्धित रूपमा काम गरिरहेका दुईजनालाई पक्राउ गरियो। यसपछिको कारणहरू के छ त्यो सिक्किम सरकारलाई थाहा होला है। अनि मुद्दाहरू पनि उठिरहेका छन्, एकातिर अलग राज्यको कुरा, कसैले छैटौँ अनुसूचीको कुरा, कसैले विभिन्न विभिन्न प्रकारले हाम्रो मूल जातीय पहिचानको सवाललाई डाइल्युट गराउने है एउटा जुन षड्यन्त्र भइरहेको छ, यसको पनि हामी घोर भर्त्सना गर्छौँ। किनभने गोर्खा जातिको आत्मनिर्णयको अधिकार अथवा पहिचानको कुरा, चिनारीको कुरा चाहिँ केवल मात्रै अलग राज्यले पुरा गर्छ भन्ने मान्यता क्रामाकपाले राख्छ, जसको निम्ति नै 1996 सालमा क्रामाकपा गठन भएको हो। यद्यपि हाम्रो माग अलग राज्य हो र यसमाथि निरन्तर रूपमा हामी सङ्घर्षमा छौँ। भारत सरकारसँग डायलग चलिरहेको छ। गत केही दिन अघि मात्रै पनि एउटा अन्तर्वार्ता, एउटा वार्ता भयो, त्यसभन्दा 2 वर्ष अगाडि पनि, र तमाम मानिसहरूले अलग राज्यको निम्ति, पहाडका गोर्खाहरूले, तराई र डुवर्सका गोर्खाहरूले अलग राज्यको निम्ति गरेको सेक्रिफाइस हो। यो त्याग र बलिदानलाई है हामीले कुनै पनि हालतमा मर्न दिनु हुँदैन। अलग राज्यमाथि नै निरन्तर रूपमा हामी लाग्नुपर्छ। अब सरकारले तय गर्छ कि आगामी गोर्खाको भविष्य के गर्नुपर्ने हो, त्यो सरकारको निर्णय हो। तर क्रामाकपा अलग राज्यको मागबाट एक सुत पनि पछि हट्ने पक्षमा छैन। यद्यपि यस बीचमा जुन प्रकारको राजनैतिक षड्यन्त्रहरू भएर पक्राउ गर्ने, विभिन्न प्रकारले यो छलछाम चलिरहेको स्थिति छ, यस्तो चिजहरूले गर्दा सिक्किम र कमसेकम दार्जिलिङ माझमा जुन एउटा सम्बन्ध छ, त्यो सम्बन्धमा कुनै प्रकारको ठेस नआओस्, कुनै प्रकारको अमिलोपन नहोस्। सिक्किम सरकारले पनि यस विषयलाई राम्रोसँगले बुझ्नुपर्ने आवश्यकता देखिन्छ। यद्यपि सिक्किमले प्रत्येकपल्ट चलेको गोर्खाल्यान्डको आन्दोलनमा, गोर्खाहरूको उन्मुक्तिको आन्दोलनमा सिक्किमले सहयोग पुर्याइरहेको यथार्थहरू छ। त्यसकारणले गर्दा यी तमाम सवालहरूलाई नै हामीले बुझेर हाम्रो गतिविधिलाई अगाडि बढाउनु पर्ने पनि हामीले आवश्यकता महसुस गरेको आजको यो सभामा चर्चा भएको छ। म अनुरोध गर्न चाहन्छु, यो क्षेत्रमा जुन प्रकारले एउटा डेडलकको स्थिति छ, पोलिटिकल डेडलकको स्थिति, यो पोलिटिकल डेडलकको स्थितिलाई नर्मलाइज गर्नु, यसलाई समाधान गर्ने दिशामा भारत सरकारले चाँडो निर्णय लिनुपर्छ। यसमाथि कुनै प्रकारको ढिलाढाला र छलछाम गरिनु हुँदैन भन्ने पक्षमा पनि आजको सभाले निर्णय गरेको छ।
एस्ट्रोनोमिका कुवेतको निम्ति भ्याकेन्सी खोलिएको छ। वेटर, वेट्रेस, सर्भरको salary 46,800, assistant waiter, assistant waitress, assistant सर्भरको salary 41,300, सिडिपीको salary 82,500, कमी 1 55,000, कमी 2 46,800, कमी 3को salary 41,400, kitchen helper, assistant kitchen receiver, डिसवासरको salary 41,300, accommodation, transportation, मेडिकलको सुविधा रहेको छ भने उमेर 21देखि 35 वर्षसम्म, कामको समय 9 घन्टा अनि 1 घन्टाको ब्रेक पाइनेछ। इन्टरभ्यू फ्युचर भिजन कन्सल्टेन्सी, तारिक 19 जुन बिहिबार 2025, Lemon Tree Hotel, third mile, Sevoke Road, near Orbit Mall.